दाइ मेरो सरकारले मार्यो। हत्यारा सरकार मुर्दाबाद, दलाली सरकार मुर्दाबाद, ज्यानमारा सरकार मुर्दाबाद, ज्यानमारा सरकार मुर्दाबाद, हत्यारा महानगर मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, दमनकारी सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद।
मैले उहाँको सुन्नुहोस् न, नमस्कार, म राष्ट्रिय मानवाधिकार आयोगबाट म उहाँहरूको आफन्तसँग अलिकति भेटेर आएँ, तर त्यति धेरै इन्फर्मेसनहरू पाइएको छैन। हामी पनि अनुगमनमै छौँ। उहाँको अधिकारको लागि चाहिँ हामी पनि एकदम स्वच्छ निष्पक्ष भएर लागिरहेका छौँ। मैले अहिले यति नै भन्न चाहेँ। अरू कुरा हामीले
उहाँको मानव अधिकार कतिको ख्याल गरिएको छ, के पाउनुभयो?
अब उपचारको क्रममा त परिवारसँग उहाँहरूको एकजना दुईजनासँग, तर दाइसँग कुरा गर्न लागिरहेको छु म, तर हामीलाई त्यति धेरै डिटेल इन्फर्मेसन थाहा छैन उहाँको अधिकारको लागि।
परिवारकोसँग कुरा गर्दा चाहिँ के पाउनुभयो?
र अब आफन्त र अबको अवस्था चाहिँ सम्हाल्नको लागि चाहिँ हामी सबै एकदम शान्तपूर्ण रूपमा लाग्नुपर्छ। सरकारले यसमा राम्रोसँग ध्यान दिनुपर्छ भनेर भन्ने मात्रै चाहन्छु मैले।
प्रारम्भिक रूपमा हेर्दाखेरि के पाउनुभयो, जस्तो उल्लङ्घनको कुरा,
अस्पतालले तपाईँहरूलाई सहजीकरण नगरेको अहिले?
होइन, अस्पतालले सहजीकरण नगर्नु होइन, प्रहरीले चाहिँ हामीलाई केही बेर रोक्नुभयो। यसको चाहिँ हामी उहाँहरूसँगै नै खोज्छौँ।
प्रहरीले चाहिँ रोक्नुभयो।
हजुर हजुर,
प्रारम्भिक रूपमा के पाउनुभयो, जस्तो के उल्लङ्घनको पनि चरम उल्लङ्घन त यो देखिया छ
होइन, मैले यसमा अहिले केही बोल्न चाहिनँ। होइन, मैले फेरि होइन, मानवाधिकार आयोगबाटै अधिकारकै लागि आएको हो।
होइन? तपाईँ पनि त मानव हो नि त, हामी पनि मानव हो। अधिकार त पछिको कुरा होला, पहिला मानव भएर सोधिदिउँ न।
हामी पनि उहाँहरूकै अधिकार रक्षाको लागि के भएको भनेर बुझ्न आएको, हामी राष्ट्रिय मानवाधिकार आयोगबाटै आएको हो। तर उहाँको अब भनौँ न, त्यहाँ अलिकति प्रहरीले हामीलाई एकछिन चाहिँ रोक्नुभयो, तर उहाँहरूसँग बोल्ने केही लिने अवस्था छैन।
जसरी हिजो उहाँले पेट्रोल छर्किने बित्तिकै प्रहरीले चाहिँ समात्दै ल्याएको, हिँडाउँदै ल्याएको, यो चाहिँ मानव अधिकारको कति लेभलसम्मको यो अन्याय हो, हनन हो, के भन्नुहुन्छ तपाईँ?
हजुर, अब त्यो अनुसन्धानबाट भनिने विषय हो यो चाहिँ, होइन।
म्याम यता थोरै
उहाँलाई त्यसरी अब लिएर आउँदाखेरि त्यसरी अब कसरी लिएर आयो, के आयो, अनुसन्धान सिसीटिभी फुटेजहरू होला।
त्यो त कस्तो देखिन्थ्यो भने उहाँलाई अझै पनि कारवाही गर्ने तयारी गरिरहेको देखिन्थ्यो कि जति बेला उहाँको ज्यान जोगाउनु पर्ने थियो।
हजुर, अब अनुसन्धान सुन्नुहोस् न, उहाँ अनुसन्धानबाट ज्यान जोगाउनको लागि त यहाँ उपचारमा उहाँहरूले खटिरहेको भनेर हाम्रो डाक्टर साहबहरूले पनि भन्नुभएको छ। त्यस्तो केही छैन। उहाँहरूसँग बोल्न सक्ने अहिले अवस्था पनि छैन, होइन। यस्तो बेलामा हामीले उहाँहरूलाई बोल्ने गरिदिने गर्नु पनि हुँदैन।
भनेको यहाँको प्रक्रिया के के हुन्छ म्याम? जस्तो
मानवाधिकार आयोग चाहिँ यो घटनामा अब भनौँ न सधैँ लागि नै लागिरहेको छ, लागि नै रहनेछ।
होइन, यहाँले के के गर्नुहुन्छ,
यसमा तपाईँहरूले के के गर्नुहुन्छ? कुन कुन चाहिँ स्टार्टिङ पोइन्टबाट सुरु गर्नुहुन्छ?
प्रक्रिया के हुन्छ?
हामीले त अहिले मोनिटरिङ नै गरेको हो।
कहाँ कहाँ अनुसन्धान गर्नुहुन्छ?
अब गएर इन्भेस्टिगेसनको प्रोसेस चाहिँ फेरि हाम्रो अनुसन्धानबाटै हुनेछ। यति नै भन्न चाहन्छु मैले अहिले, त्यस्तो
हस् हस्,
हुन्छ, हस्।
धेरै।
धन्यवाद, धन्यवाद।